नमस्कार, म अर्जुन गेवाली। पूर्व प्रधानमन्त्री केपी ओलीका पछिल्ला अभिव्यक्तिहरू हेर्दा उहाँ जुन किसिमले प्रस्तुत भइरहनु भएको छ, सम्भवतः उहाँले वस्तुस्थितिको आकलन उहाँले कमजोर रूपमा लिनुभएको छ अथवा त्यो एउटा इगोको रूपमा उहाँले लिनुभएको छ। राजनीतिमा कतिपय कुराहरू के हुन्छ भने परिस्थितिको आकलन गर्न सक्नुपर्छ। उहाँ वस्तुस्थितिको आकलन गर्न नसक्ने कच्चा राजनीतिक खेलाडी हो। हुन त धेरैले ओलीलाई अब एकदम आफ्नो अडानमा उभिन सक्ने होइन यो आदि इत्यादि, किन उहाँ कच्चा तपाईँको खेलाडी हो भने उहाँले अहिलेको परिस्थिति पनि बुझ्नु भएको छैन। त्यसैले एमालेका देशभरका साथीहरूले के के हेक्का राख्नुहोस् भने ओलीको यो प्रस्तुति अर्थात् ओलीको वरिपरिको जो सुन्ने राजनीतिक चेत भएको समूहको प्रस्तुतिले मुलुक फेरि अर्को द्वन्द्वतर्फ जाँदैछ। जस्तो ओली अहङ्कारले आजको परिस्थिति सिर्जना भयो हो, उहाँले एउटा कुरा भन्नुभयो, यो सुशीला कार्कीको सरकार नेपालीको होइन। त्यो कुरामा म सहमत छु फेरि, होइन, उहाँले भनेको कुरा सत्य हो, त्यो नेपालीको सरकार होइन त्यो कुरामा। तर सरकार त उहाँले भने जस्तो 46 पछिका कुनै पनि सरकार नेपालीका होइन, त्यो कुरालाई पनि स्वीकार्नुपर्छ। 46 साल पछिका कुनै पनि सरकार नेपालीका होइन। ओलीजीले पहिला त्यो परिस्थितिको आकलन गर्नुपर्छ। किनभने जस्तो ओलीजीलाई के थियो भन्दा उहाँमा शून्यता तपाईँको किन छ भने यो विशेष त एमालेका साथीहरूले सुन्नुहोस्, किनभने कङ्ग्रेस करिब करिब उसको एडजस्टतिर गइसक्यो। मैले देखेको जस्तो शेरबहादुरजीले पनि छोड्ने कुरातर्फ जानुभयो, सम्भवतः विकल्प पूर्णबहादुर खड्का नै हो, शेखर कोइराला होइन। किनभने धेरैलाई याद छ, धेरैले शेखर शेखर भनिरहेछन्। एउटा त शेखर कोइरालाको आमा स्वयं मदन भण्डारी मार्नको निमित्त सामेल मान्छे हुन्। शेखर कोइरालाको आमा नोना कोइराला पनि र गिरिजाप्रसाद कोइराला पनि र शेरबहादुर देउवा पनि। यो त के भन्दा उमेश गिरिजीले सार्वजनिक गरिसक्नु भएको छ विराटनगरको। अब शेरबहादुर देउवा मदन भण्डारी हत्याकाण्डमा तत्कालीन आइजिपी र शेरबहादुर सामेल भएको कुरा विवेक शाहले सार्वजनिक गरिसक्नु भएको छ। र शेखर कोइराला इन्डियन इन्टेलिजेन्ससँग जोडिएका मान्छे हुन्, सिटौलाको अर्को रूप हो क्या शेखर कोइराला। यो भ्रममा चाहिँ नपर्नु होला, होइन। त्यसले होला इन्डियनसँग सम्बन्ध होला, अरूसँग सम्बन्ध होला, विकल्प के हुन् भन्दा पूर्णबहादुर खड्का हुन्। उनी बढी किसुनजीको सामिप्यतामा उनी रहेको हुनाले उनले कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस किन छोड्नुभयो, काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि अब किन छोड्नु भएको रहेछ भन्ने कुरा त अब अहिले शेरबहादुरले कुटाइ खाएर त थाहा पाउनु भयो होला, आरजीले पनि होइन, अहिले त थाहा पाउनु भयो होला नि। सुशील कोइरालाले अब तपाईँको के भन्दा न्याकेर अब कोइराला निवासमै मार्दाखेरि थाहा पाउनु भयो होला। अब अन्तिममा त्यो के भन्दा सिद्धिसक्ने बेला थाहा पाएर त केही पनि भएन नि त। गिरिजाप्रसाद कोइरालाले अक्सिजन थुतेर आत्महत्या गर्दाखेरि थाहा पाउनु भयो होला, होइन, तर अन्तिमतिर थाहा पाउनु भयो होला। तर यो त के भन्दा किसुनजीले त पहिले थाहा पाउनु भएको थियो नि त। त्यसकारण उहाँले यो धानिँदैन। त्यसै रामचन्द्र पौडेललाई यी तेरो गणतन्त्र अब तैँले धानिस् भनेर लोपा खुवाएको त होइन, होइन। किनभने अब किन अथवा सबभन्दा बढी तपाईँको के भन्दा दरबारको राणा केन्द्रको प्रहार त किसुनजी नै हुनुभएको थियो नि। यो भनिदिँदा केही पनि हुँदैन। तपाईँको 48 सालको निर्वाचन किसुनजीलाई हराउनुको निमित्त तपाईँको के भन्दा तपाईँको ऐश्वर्यले सुशील कोइराला मार्फत 30 लाख रुपियाँ पठाएको कृष्णप्रसादलाई चुनाव हराउन, इन्डियन पनि लाग्यो। आखिर राजतन्त्र तपाईँको चाहिँ विस्थापन हुने कुरामा त्यही दुईवटा रहे, एउटा कृष्णप्रसाद भट्टराई र केशरजङ राई मान्छे, अरू त कोही पनि रहेन नि त। यो रियालिटी यो भएको घटना होइन। यो के भन्दा गिरिजा, दरबारभित्रको राणा केन्द्र र इन्डियन तिनटै मिलेर झन् किसुनजीलाई हराएको। तथापि म सैद्धान्तिक रूपमा सहमत छैन काङ्ग्रेससँग। त्यो जे हो त्यही कुरा तपाईँको झन् के भन्दा अहिलेको पुस्ताले भन्छ। जस्तो त्यो किसुनजीले तपाईँको झन् के भन्दा काङ्ग्रेस गणतन्त्रमा जाँदा तपाईँको झन् के उहाँले काङ्ग्रेस किन परित्याग गर्नुभयो भन्दा वास्तविकता बुझ्नु भएको थियो, यो धानिँदैन भन्ने कुरा होइन। बीपी कोइरालालाई तपाईँको झन् के भन्दा बुझ्नका निमित्त 8 वर्ष जेल होइन, 8 वर्ष तपाईँको चाहिँ के भन्दा प्रवास, 16-17 वर्ष लाग्यो भनेपछि यो कङ्ग्रेसले देखाएको छ हैन। सम्भवतः यो कुरा कङ्ग्रेसहरूले बुझेको हुनसक्छ, किनभने कङ्ग्रेसमा त्यहाँ अलि परिपक्व, जस्तो अर्जुन नरसिंह केसी त परिपक्व छन्, जुनसुकै शक्ति केन्द्रसँग जोडिए पनि अर्जुन नरसिंह केसी परिपक्व मान्छे होइन, जस्तो काङ्ग्रेसभित्र। जस्तो यो कुरा गोविन्दराज जोशीलाई अब उनीहरूले अहिले कारवाही गरे पनि अब उहाँ के भन्दा काङ्ग्रेसको परिपक्व जस्तो उहाँ बुझेको मान्छे हो होइन, जस्तो बुझेको मान्छे। त्यहाँ अलिकति त्यो महसुस गर्ने मान्छेहरू पनि छन्। त्यसले गर्दा जस्तो शङ्कर भण्डारीले जो फाल्नुभयो, अब काङ्ग्रेसले भन्ने त 47कै हो, अब त्यसले पनि मुलुक त चल्दैन होइन। त्यो फेरि कङ्ग्रेसले नै कङ्ग्रेसकै नेतृत्वको अन्तरिम सरकारले बनाएको संविधान पनि भयो होइन। वास्तविक काङ्ग्रेसको संविधान भनेको 47कै संविधान हो क्या। उनीहरू एडजस्ट भयो। तर अब जो उग्रताका साथ प्रस्तुत भएका छन्, जस्तो माओवादीको अहिले प्रचण्ड बाबुरामहरू त बोलेको देखिँदैन। त्यो सेकेन्ड पुस्ताको त माओवादीको त के छ भन्दा त्यो ठ्याक्क लठैत तयार गरेका छन् उनीहरूले। एउटा तपाईँको लुटेराहरूको समूह न हो त्यो। गणतन्त्र मैले ल्याएँ, बोल्न हामीले दियौँ भने अब यस्तो खालको स्कुलिङको छ, त्यसको त्यति टिप्पणी गर्न तपाईँको लायक छैन। किन भन्दाखेरि अब यो मुभमेन्टमा त सबै माओवादी प्रयोग भएको छ नि, टोटल माओवादी प्रयोग भएको छ, यो बुझ्नु होला। यो तपाईँको चाहिँ 23 र 24 गतेको मुभमेन्टमा सम्भवतः प्रचण्डलाई के हेक्का थिएन भने पार्लियामेन्ट विघटन भएर यसरी जान्छ भन्ने थिएन। उनलाई विदेशी शक्ति केन्द्रले पावरमा मलाई नै ल्याइदिन्छ भन्ने थियो, त्यहाँबाट उनी चाहिँ चिप्लिसके होइन। परिस्थितिको आकलन गर्न नसक्नुको परिणाम हो यो होइन। सम्भवतः कृष्णप्रसाद भट्टराईलाई अब स्वयं शेरबहादुर र रामचन्द्र पौडेलले अहिले सम्झनु भएको होला होइन, किन यसरी अलग रहनु भएको रहेछ भन्ने कुरा। जस्तो केशरजङ रायमाझी तपाईँको 46 सालपछि एमालेको अध्यक्ष बन्न आग्रह गर्दा किन जानुभएको रहेछ र किन अलग रहनु भएको रहेछ भन्ने कुरा त अब तपाईँको चाहिँ बुझ्नुभयो होला अहिले। अब जो ओलीको उत्ताउलोपना र तपाईँको चाहिँ त्यो अभिव्यक्ति छ, यसले अर्को दुर्घटनातर्फ लैजाँदैछ। एमालेका आम देशभरका तपाईँको के भन्दा साधारण मान्छे उसले बुझ्न जरुरी छ, किनभने अब त्यसको निशाना तपाईँहरू पर्नुहुन्छ कि। जस्तो ओलीको कारण सामान्य मान्छेको पनि घर जल्यो। जस्तो एकजना रूपन्देहीको सैना मैना नगरपालिका त्यहाँको त्यो उपमेयरको घर जलेछ, बिचरा त्यो कुनै उम्मेदवार नपाएर एकजना जनजातिलाई बनाएका रहेछन् महिला उम्मेदवार। अब त्यो कति दुःख गरेर बनाएको घर थियो होइन, अब जलाइदिए होइन। अब त्यो घर नै मान्छेको एउटा घर भनेको जीवनभरिको कमाइले बनाएको हुन्छ कि। अब भ्रष्टाचार गरेर लुटेकाको पो माथिकाले लुटिया छन् भनेर सबै तलका त त्यो त छैन नि त होइन। कोही विदेश गएको हुन्छ, छोराछोरी गएको हुन्छ, त्यो यताउता जुगाड गरेर ब्याङ्कको ऋण सिण तिरेर एउटा घर बनाएको हुन्छ। बाहिर देख्दा त्यो घर देखिन्छ, तर त्यसभित्रका पीडा कति छन्, कति पीडाका बिचमा बनाएका छन्। यस्ता सामान्य तपाईँहरूको दुर्दशा हुन्छ। हेर्नुहोस्, ओलीको यो उत्ताउलो अभिव्यक्ति अथवा त्यो ओली ग्याङको जो एउटा गुन्डा ग्याङ छ, ओलीसँग त वास्तविक राजनीतिक मान्छे त छैनन्, एउटा लठैत गुन्डा, लठैत कुनै राजनीतिक चेत नभएका, विदेशी इन्टेलिजेन्ससँग जोडिएका यस्तै लठैत मान्छे मात्रै हो। उनीसँग राजनीतिक मान्छे त कोही पनि छैन। अब राजनीतिक मान्छे भए पो त्यसले चाहिँ सुझबुझपूर्ण एउटा सुझाव दिन्छ। लठैत मान्छेले दिने भने त के हो, उक्साउने हो। उहाँले भन्नुभयो यो नेपालीको सरकार होइन। होइन, तपाईँले भनेको सुशीला कार्कीको नेपालीको सरकार होइन। नेपालीको सरकार त तपाईँको पनि होइन, होइन, किनभने त्यो 72को संविधान पनि नेपालीले बनाएको त होइन नि त, त्यो त यस गएको ड्राफ्ट हो होइन। एउटा तपाईँको विदेशी नागरिकको ड्राफ्ट तपाईँको के भन्दा संविधानको रूपमा यहाँ तपाईँको के भन्दा पढेर सुनाइयो, त्यसलाई त्यही नै संविधानको एउटा मान्यताको रूपमा आयो यो 10 वर्ष। त्यसले सरकार त के भन्दा तपाईँहरूको पनि होइन, जस्तो 46 पछिको समग्रमा कुनै पनि सरकार नेपालीको होइन है। त किन होइन भने जस्तो चुनाव जितेर तपाईँको निर्वाचित बन्दैमा सबै त्यो होइन कि सिक्किममा लेन्डुप दोर्जे पनि त चुनावै जितेर आएका थिए, 31मा 32 सिट उनले ल्याएका थिए काजी लेन्डुप दोर्जेको पार्टीले। अन्तत त्यसले विधानसभा मार्फत सिक्किमको अस्तित्व नै समाप्त गर्यो हैन। आज सिक्किम भन्ने राष्ट्र छैन, भारतको एउटा प्रान्तको रूपमा सिक्किम छ, त्यही होइन। त्यो पनि निर्वाचित के भन्दा तपाईँको विधानसभा, त्यसैले निर्वाचित भएर गरिएका सबै निर्णयहरू त्यो सम्बन्धित त्यो जनताले अनुमोदन गरेको भन्ने कुरा हुँदैन। 48 सालमा तपाईँको राष्ट्रघाती टनकपुर सन्धि पनि के भन्दा निर्वाचित प्रधानमन्त्रीले नै गरेका थिए। 53 सालको राष्ट्रघाती महाकाली सन्धि गर्दा त 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर बोल्ने त ओलीजी नै हो। 53देखि अहिलेसम्मको कति खरब ल्याउनु भयो त तपाईँले? त्यो पनि त तपाईँको मध्यरातमा बोलाएर तपाईँको संसदले नै गरेको हो नि, होइन र? त्यसले 72को यस घडीको संविधान पनि पढेर झन् त्यसलाई अनुमोदन पनि संविधान सभामा तपाईँको झन् के भन्दा निर्वाचित, त्यसैले निर्वाचितहरूले गरेको सबै कुरा तपाईँको के भन्दा त्यो राष्ट्रको हितमा छ भन्ने कुरा होइन। त्यसले 46 पछिका सबै सरकारहरू, सुशीला कार्कीको तपाईँले भन्नुभयो नेपालीको सरकार होइन भन्नुभयो, तपाईँहरू पनि हिजो नेपालीको सरकार होइन। जस्तो तपाईँको दिल्लीमा रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौता मार्फत जुन किसिमका तपाईँको निर्णयहरू भए त्यो कुनै पनि निर्णय नेपालीले गरेको निर्णय होइन। धर्मनिरपेक्षता पनि नेपालीले गरेको निर्णय होइन, गणतन्त्र पनि नेपालीले गरेको निर्णय, अनुमोदन पनि नेपालीले गरेको निर्णय होइन, र 46 सालको बहुदलीय व्यवस्था पनि नेपालीको निर्णय होइन। भारतले 18 महिना नाकाबन्दी लगाइदिएर गणेशमानको चाक्सीबारीमा आएर झन् तपाईँको राजा वीरेन्द्रप्रति भमिट गरेको चन्द्रशेखर सुब्रमण्यम स्वामी र हरकिशन सिंह सुरजितले है, त्यो पनि त विदेशी ल्याइदिएको हो नि त। विदेशी ल्याइदिएको भनेपछि विदेशीको उसमा बन्यो सरकार। त्यसले तपाईँले ठिक भन्नुभयो, जस्तो तपाईँहरू हिजो नेपालीको सरकार होइन, सुशीला कार्कीजीको सरकार पनि नेपालीले बनाएको सरकार होइन। अब ओलीको कारण गृहयुद्ध हुँदैछ है, र मैले यो सबभन्दा सङ्कट अब अहिले जस्तो कङ्ग्रेस र माओवादीमा फरक, एमालेमा फरक के छ भने यो आम बुझ्नुहोस् है साथीहरूले। जस्तो कङ्ग्रेस बाहिर बसेर तपाईँको के भन्दा नेपालमा गतिविधि गर्यो, भारतमा बस्यो खुल्ला रूपमा, अन्यत्र त होइन। जस्तो माओवादी पनि भारतमा बस्यो, यिनीहरूले के भन्दा विदेशीहरूको आडमा गरे। तर एमाले त के भन्दा बाहिर बसेको छैन होइन। यसले तपाईँको के भन्दा बाह्य तपाईँको के भन्दा प्रभाव कस्तो छ भन्ने कुरा एमाले बुझेको छैन। एमाले के हो भने पञ्चायतमा सी क्लास राणाहरूले तपाईँको के भन्दा तपाईँले हेर्नु होला, एमालेको म्याक्सिमम भनेको इन्टरकास्ट, विशेष त तपाईँको झन् इन्टरकास्ट गरेका छन्। के भन्दा ठ्याक्क त्यो गुप्तचर छ, श्रीमती गुप्तचरलाई जागिर लगाइदिएका छन् र एमालेको नेता के छ भन्दा राष्ट्रिय अनुसन्धानमा छ या सेनाको कुनै इन्टेलिजेन्ससँग जोडिएको छ अथवा कहीँ जोडिएको छ, अनि त्यो लोग्नेलाई चाहिँ नेता बनाएका छन्। श्रीमती जागिर खान्छ, लोग्नेले नेता भन्छ, अब भूमिगत भन्छ या भन्छ वा भन्छ होइन। यो यसरी फिट गरिएको नेतृत्व हो क्या। यो रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त पञ्चायतमा सी क्लास राणाहरूले चलाएको गुप्तचरहरूको सञ्जाल हो एमाले भनेको, यो कम्प्लिट। त्यसकारण यिनीहरूलाई वैदेशिक उसको आकलन चाहिँ छैन, त्यो आकलन चाहिँ यिनीहरूले गर्न सक्दैन, त्यो आकलन गर्ने नेतृत्व छैन। किन अब जस्तो मनमोहनजी जस्तो पुरानो नेतृत्व पनि हुनुहुन्न त्यहाँ, जो जहाँ जोडिए पनि मनमोहनजी अलिकति परिपक्व नेतृत्व हो, किनभने उहाँ अब त्यति बेलाको तपाईँको के भन्दा रायमाझीसँगै बसेर काम गर्नुभयो, उहाँहरूको परिपक्वता थियो। अब अहिलेको नेतृत्व त छैन, किनभने ओलीजी त पञ्चायत जस्तो ओलीजी किन अपरिपक्व हो भने उहाँलाई पञ्चायत जान्छ भन्ने पनि थिएन, होइन। अब उहाँ तपाईँको ज्यानमारा मुद्दामा जेल बस्नु भएको थियो, पञ्चायतसँग सम्झौता गरेर निस्कनुभयो। मलाई लाग्छ उहाँ 44 सालतिर निस्कनुभयो के अरे। सम्भवतः पञ्चायत रहेको भए उहाँ अञ्चलाधीश हुनुहुन्थ्यो, यही हो होइन। भरतमोहनजी न्यायाधीश हुनुहुन्थ्यो, उहाँ अञ्चलाधीश हुनुहुन्थ्यो। उहाँलाई त्यो के भन्दा नेपालमा आकलन थिएन उहाँलाई यो तपाईँको बहुदल आउँछ भन्ने पनि। भारतले नाकाबन्दी लगाइदियो, भुटानी शरणार्थीहरू उतारिदियो नेपाली अनुहारका, उसैले आन्दोलन गरिदियो होइन। अन्तत अब राजा त्यो ब्लकेट डेमोक्रेसीको सम्झौता गर्न बाध्य हुनुभयो, 47को संविधान आयो। ओलीजीलाई मदन भण्डारी सिद्ध्याइसकेपछि उनी राजनीतिको एउटा पार्टमा उदय भए। जस वास्तवमा ओली र माधव नेपालको उदय भनेको मदन हत्यापछिको सम्भवतः शक्ति केन्द्रले उपयोगी ठानो उहाँहरूलाई, त्यसले बोकेर आउनु भएको। अब उसले छोडिदियो, उहाँहरूको केही पनि छैन, उहाँको यो अहिलेको फाइँ पनि नगर्दा हुन्छ। अब उहाँलाई त आकलन थिएन, दरबार हत्याकाण्ड भयो, तपाईँको त्यो समयको एउटा परिस्थितिवश राजा ज्ञानेन्द्र हुनुभयो होइन। जस्तो परिपक्व नेतृत्व के हुन्छ भने जस्तो दरबार हत्याकाण्ड भयो, जिम्मेवारी त राज परिषदमा पहिलो फोन गरेको विष्णुबहादुर मानन्धरले। विष्णुबहादुर मानन्धर एमालेको अध्यक्ष नखाएको व्यक्ति हो, भिडमा हुँदैन कि राजनीति। यहाँ एकथर साथी भन्छन् नि तपाईँहरू मैदानमा मैदानमा हुन्छ, हामीलाई सिद्ध्याउनु बोलाएको मैदानमा सबै कुरा भिडमा हुन्छ। त्यो जसले हामीलाई मैदानमा सङ्गठन त्यो सिद्ध्याउनुको निमित्त हो। किन म त केशरजङ रायमाझीसँग बसेको मान्छे हो होइन, म त राजनीति बुझेर न अलग्ग बसे होला। मेरो नेता हो डाक्टर केशरजङ रायमाझी, उहाँ देशभक्त हो। त्यो पुष्पलाल जस्तो दुई पैसे गुप्तचर चाहिँ होइन, उहाँ 5 सालको एमबिबिएस डाक्टर हो। यस्ता ओली जस्ता हुन् भात खानालाई चाहिँ तपाईँको चाहिँ सूचना जेलबाट चाहिँ पञ्चायतलाई सूचना दिएर बसेका तुलना हुन्छ यो माधव नेपाल ओली जस्ता यी चाहिँ तपाईँको सिक्लास राणाका चाहिँ तपाईँको चाहिँ सिआइडीहरूको रायमाझीसँग पाइतलामा पनि यिनको चाहिँ तुलना हुँदैन। यो निर्मल लामा, पुष्पलाल यस्ताको तुलना हुन्छ क्या? एउटा लेभल भएको लिडर हो उहाँ। जस्तो उहाँलाई पहिलो राष्ट्रपतिको प्रस्ताव आउँदाखेरि उहाँले त्यो ठाडै अस्वीकार पहिलो फोन गरेको विष्णुबहादुर मानन्धरले होइन। जस्तो उहाँले के सुझाउनु भयो भनेर तपाईँले छिटोभन्दा छिटो डाक्टर साहब, यदि अब तपाईँले चाहिँ के भन्दा अब ज्ञान अब सबै सकियो होइन, तपाईँको चाहिँ के भन्दा राजा अधिराज कुमार ज्ञानेन्द्रलाई बोलाएर चाहिँ के भन्दा राजा बनाउनेतिर लाग्नुहोस्, होइन भने देश गृहयुद्धमा जान्छ र विदेशी सेना आउँछ, यो सम्हाली नसक्नुहुन्छ, तपाईँ यतातिर लाग्नुहोस्, अरू कुरै नसुन्नुहोस् भनेर पहिलो उहाँलाई सुझाव दिएको विष्णुबहादुर मानन्धर। त्यसैले परिपक्व नेतृत्व भनेको सिद्धान्त त विष्णुबहादुर मानन्धरजी त गणतन्त्रवादी नै हो नि त, सिद्धान्त त उहाँ गणतन्त्रवादी हो, तर राष्ट्रको प्रश्नमा उहाँले सुझाउनु भयो किन म उहाँसँग बसेको हुनाले कतिपय मेरा अनुभूतिहरू छन्, किन्तु धानिँदैन थियो नि त। उहाँ जानु भएन नि, पहिलो राष्ट्रपति बन्नतिर त जानु भएन केशरजङ रायमाझी। जस्तो किसुनजीले किन तपाईँको झन् काङ्ग्रेस त्याग्नुभयो त? गिरिजा त पहिलो राष्ट्रपति बन्ने भनेर तपाईँको झन् ठ्याक्कै उयो लेन्डुप तपाईँको झन् के भन्दा सिक्किमको फर्स्ट म्यान बन्ने सपना देख्दा देख्दै सिक्किम चाहिँ के भन्दा भारतले खाइदिए जस्तो गिरिजा के भन्दा चाहिँ पहिलो राष्ट्रपति बन्ने सपना देख्दा देख्दै अक्सिजन थुतेर आत्महत्या गर्ने कन्डिसनमा पुगे। भएको त यही हो नि त यथार्थ त होइन। आखिर सही त के भन्दा किसुनजी हुनुहुँदो रहेछ, सही त रायमाझी हुनुहुँदो रहेछ नि त। त्यसले परिस्थितिको आकलन गर्नु सक्छ। मैले यहाँनिर ल्याएको के भन्दा जस्तो त्यति बेलाको नेतृत्वले परिस्थितिको आकलन गरेको हो। अब त्यत्रो दरबार हत्याकाण्ड भएको छ, त्यसलाई सम्हाल्न सकिएन भने त विदेशी सेना आउँछ। स्टेट त त्यही हो नि त होइन, उनीहरूको उद्देश्य पनि त्यही थियो, त्यहाँ लैजानु थियो। अब त्यति बेला एउटा परिपक्व नेतृत्व थियो, त्यसले निकास दियो। अब अहिले जो ओली, मैले अघि नै भने ओलीलाई पञ्चायत जान्छ भन्ने आकलन पनि थिएन, ओलीलाई रोयल मेसेकरको आकलन त कसैलाई हुने कुरै भएन होइन।
ओलीले गणतन्त्र आउँछ भन्ने आकलन पनि थिएन। त्यसकारण उहाँले गाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउनु एउटै हो भनेर चाहिँ बोल्नु भएको। जतिसुकै तपाईँहरूले यो व्याख्या गर्नुहोस्, उहाँ 14 वर्ष जेल बसेको या वा यस्ता व्याख्या जति बसे भन्नुहोस्, उहाँ 14 तपाईँको जेलमा रहेर उहाँले जेलमा को को कसलाई भेट्न आउँछन् भनेर सूचना पञ्चायतलाई बुझाउने। अनि ती जेल बसेका मान्छेसँग हामी पनि तपाईँको झन् सम्पर्कमा छौँ क्या अहिले पनि। मोहनचन्द्रजी नै हुनुहुन्छ नि, 17 वर्ष तपाईँको झन् के भन्दा ओलीभन्दा 3 वर्ष बढी जेल बसेका मान्छे, नरेश खरेलजी हुनुहुन्छ, अन्य धेरै छन् तपाईँको चाहिँ नक्खु जेलमा ओलीजीसँग सँगै बसेका। उहाँले भनेको कसलाई को भेट्न आयो त्यो सूचना ठ्याक्क त्यति बेलाको पञ्चायती सरकारलाई दिने। त्यसो भएर तपाईँको चाहिँ उनलाई पिकअप गर्दै ल्याइएको छ कि धेरै कुराहरू छन् यहाँ होइन। त्यसले चर्का कुरा केपी ओलीले पटक्कै नगर्दा हुन्छ। तपाईँ गुप्तचर नै हो, तपाईँ सिआइडी नै हो, पछि तपाईँको इन्डियनले पक्र्यो होइन। अब पावर सेन्टर क्रस गर्दै जाँदा कसैको पनि हुन सक्नु भएन होइन। एमसिसी पारित गर्नेदेखि लिएर तपाईँको आमाको नाममा नागरिकता पारित गर्नेसम्म त अमेरिकनकै काम गर्नुभएको छ उहाँहरूले। महाकाली तपाईँको जन्ममा राष्ट्रघात गर्दा इन्डियनकै काम गर्नुभएको छ। त्यस्तो उहाँहरूको राष्ट्रवाद त हामीले देखिरहेको छौँ नि। अब पावर सेन्टर उनीहरूले पालेर तालेर हुर्काएर ल्याएको मान्छे पावर सेन्टर क्रस गर्दाखेरि क्रस फायरमा पर्नु भएको त्यही हो। उहाँ तपाईँको चाहिँ के भन्दा अब ओलीजीको सरकार नेपालीको सरकार, सुशीला कार्कीको सरकार नेपालीको होइन भन्ने, जस्तो सुशीला कार्कीको सरकार हो, 46 सालपछि बनेका सबैको सरकार त्यस्तै हो। फरक के हो भने 46 र 62 63कोमा इन्डियन अगाडि थियो, पछाडि अमेरिकन थियो शक्ति केन्द्रको हिसाबले। अहिलेकोमा फ्रन्टमा अमेरिकन छ, पछाडि इन्डियन छ, यति फरक। फरक चाहिँ यति मात्रै हो। त्यसले सरकार तपाईँको के हो भन्दाखेरि 46 सालपछिका सरकार कुनै पनि नेपाली सरकार होइन। 46 सालभन्दा अगाडिको के थियो भन्दा कम्तीमा रेफ्रीको रूपमा राजाको भूमिका थियो होइन। हुँदा पावर सेन्टरको टकरावमा के भन्दा त्यो राजाको रेफ्रीको भूमिका हुँदाखेरि डर थियो। तर 46 सालपछि त त्यो पनि भएन नि त, राजालाई त संवैधानिक बनाइयो, होइन, पावर विहीन बनाइयो नि त राजालाई, हस्ताक्षर मात्रै गर्ने बनाइयो नि। महाकाली दुई तिहाईले पारित गरेर राजाले हस्ताक्षर गरिदिनु पर्यो, त्यही नै हो। राजा त नन पावर राखियो नि त 47को संविधानमा, संवैधानिक राजतन्त्र भनेर। एउटा रेफ्रीको भूमिका पनि हो। कम्तीमा तपाईँको फुटबल खेलमा रेफ्रीको भूमिका हुन्छ नि, तैँले गल्ती गरिस् भनेर येलो कार्ड देखाउँछ, रेड कार्ड देखाउँछ होइन। खेलाडीले के भन्दा नियम मिच्यो भने बाहिर निकालिन्छ र अर्को खेलाडी जान्छ। त्यो अधिकार पनि त 47को संविधानले दिएन नि त राजाले, त्यही हो नि त। अब गणतन्त्रको आकलन पनि ओलीजीले गर्नुभएको थिएन। यो एमालेका मान्छेहरूले एकदम बुझ्नुहोस् है, तपाईँहरूका प्रत्येक गाउँ गाउँका तपाईँको चाहिँ क्याडरहरू अब घर मात्र होइन, तपाईँहरू मलाई चिन्ता लागेको के हो भन्दा गाउँमा बन्या एमाले काङ्ग्रेस भन्या त साधारण एउटा पार्टीमा लाग्यो नि त होइन, तिनले खान्छन् क्या। अब तपाईँको चाहिँ यो ओलीको कारणले चाहिँ तपाईँको ठोकाइ, त्यहाँ हाम्रा भाइ भतिजा साथीभाइ छिमेक पनि होला विभिन्न पार्टीमा होइन, तिनको पनि सर्वनाश हुन्छ कि अहिले ओलीको कारण। अब गणतन्त्र तपाईँ सेनाले यसरी धोका देला, अब राजा विस्थापित होला, नेपालमा गणतन्त्र आउला भन्ने आकलन पनि केपी ओलीलाई रहेन। त्यसकारण उहाँले गाडा चढेर अमेरिका जानु र तपाईँको के हो भन्दाखेरि गणतन्त्र आउनु एउटै हो भन्नुभयो। उहाँ त ढुक्क हुनुहुन्थ्यो, अब त थिएन नि त उहाँलाई आकलन। सेनाले छोडिदियो, गयो। हेर्नुहोस्, अब यो अहिलेको हेलिकप्टरमा भाग्नुपर्ने आकलन पनि उहाँलाई भएन, उहाँ एकदम ढुक्क। यिनीहरूलाई के थियो भन्दा बाबुरामदेखि ओलीसम्मलाई यो सेनालाई पर्याप्त बजेट दिएपछि हुन्छ, यो तपाईँको सेनाले जति बजेट माग्यो त्यति दिने। यो 62 63 पछिको एउटा त्यो ट्रेन्ड थियो होइन, त्यो गरे पनि यिनीहरूले होइन। त्यसैले यिनीहरूले सेना के बुझेनन् भने हिजोको सेना राणाको पकडको जस्तो सेनाभित्र होला अमेरिका अरू शक्ति केन्द्रको, तर इन्टरनल कुरा पनि त हुन्छ नि त, सबै बाह्य कुरा मात्र त हुँदैन। इन्टरनल के थियो भने हिजो सेना राणाको पकडमा थियो, जङ्गबहादुर राणादेखि गौरव शमशेर राणासम्म माओवादी सेना समायोजन गर्दाको त्यो तपाईँको दरबार हत्याकाण्डको समयको प्रज्वल शमशेर मात्रै होइन, गौरव शमशेर राणासम्म जुन सेटिङ गौरव शमशेरले राणाहरूको गराएका थिए, सम्भवतः मलाई लाग्छ 4जना 5जना राणा प्रधान सेनापति हुन्थे, त्यो सेटिङ गौरव शमशेरको सेटिङले काम गरेको भए। अब गौरव शमशेर राणा को हो भन्दाखेरि यो प्रश्न छ, मलाई लाग्छ सरोजराज अधिकारीले सङ्कटमा चन्द्रसूर्य है कुन भन्ने पुस्तकमा उनले एक्सपोज गरेका छन् त्यो रिपोर्ट, त्यो सही हो। को प्रधान सेनापति बन्ने भन्ने थियो, गौरव शमशेर राणा यता थियो, नेपाल भूषण चन्द अर्को थिए। गौरव शमशेर राणाको त सबै दुईटी छोरी पनि इन्डिया, सबै 90% सम्पत्ति चाहिँ के भन्दा इन्डिया, इन्डियनहरूको अनुकूलको मान्छे। त्यही भएर मैले जहिले पनि भने राणाको घरमा कहिले पनि तपाईँको राष्ट्रियता हुँदैन। राजा महेन्द्रले 99.9 देशको रक्षामा काम गर्दा गर्दै पनि त्यो बाबुको इच्छा विपरीत रत्नराज्य लक्ष्मी राणालाई बिहा गर्नु र त्यसपछि राजा महेन्द्रले छोराहरूलाई राणा परिवारमा बिहा गर्नु, यो ठुलो मिस्टेक हो देशको लागि। आजको दुर्दशाको एउटा कारण त्यो पनि हो क्या। यो किन भन्दा भोलि यहाँ राजा आएर केही खाम्ला भनेर हिँडेकालाई पो यो बोल्ने कुरा डर हुन्छ होइन। मलाई त त्यो लिनु दिनु केही पनि छैन, म त एकीकरणको लिगेसी रहोस्, त पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीमा रहोस् भन्ने कुरा। राणा भनेको नेसनलिस्ट हुँदै हुँदैन, राणाका छोरी भनेको कम्प्लिट घातक होइन। दरबार सिद्धिएको त्यही हो, राणाका छोरीहरूले सिद्ध्याएको दरबार। तपाईँको चाहिँ बाहिरी शक्ति त इन्टरनल मार्फत खेल्ने न हो होइन, सिधै उडेर आउने त होइन। यहाँ र सिआई भनेको पखडा लाएर आउने हो, यहीँकै इन्टरनल कमी कमजोरी को कहाँ छ, कसको कहाँ अन्तर्विरोध छ, सबै कुरा रिडिङ गरेर गर्ने। अब ओलीजीले त्यो पनि आकलन भएन गर्नु। जो राणाको सेटिङ थियो त्यो सेटिङ छत्रमान गुरुङ सिंह गुरुङले तोडिदिनु भयो, त्यसकारण सेनामा राणा सेटिङ छैन। ओलीले यो कुरा हेक्का राख्ने होइन। अबको सेनामा राणाहरूको त्यो सेटिङ छैन। जङ्गबहादुरदेखि दरबार हत्याकाण्ड जस्तो मदन भण्डारी हत्याकाण्डको समयमा पनि गडुल शमशेर जबरा थिए, त्यो सेटिङ चाहिँ भत्किसकेको छ है। त्यसले सुशीला कार्कीको सरकार उहाँले नेपालीको होइन भने नेपालीको त उहाँको पनि होइन, उहाँ आफै पनि नेपालीको सरकार त होइन नि त। 72को यस घैले तपाईँको चाहिँ के भन्दा तयार गरिदिएको ड्राफ्टको संविधान अन्तर्गत बनिया भनेपछि निर्वाचित संसदले गरे तपाईँको गरे सबै राम्रो त हुँदैन। त्यो 62-63को नागरिकता विधेयक के देशको हितमा थियो र ल्याए जनताको नाम होइन। 72 पछिको तपाईँको के भन्दा स्वयं राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नुभएको नागरिकता विधेयक अदालत र तपाईँको चाहिँ के भन्दा अहिलेको रामचन्द्र पौडेल प्रयोग गरेर जनताको नाममा ल्याए, त्यो देशको हितमा थियो। अहिले भर्खरै सुशीला कार्कीले कार्यान्वयन गरेको तपाईँको आमाको नामको नागरिकता स्वयं ओली र शेरबहादुरको सरकारले पारित गरेर त्यो देशको हितमा थियो, गर्नुभएको थियो र तपाईँहरूले होइन। एमसिसी तपाईँहरूले देशको हितमा गर्नुभएको थियो, महाकाली सन्धि तपाईँहरूले देशको हितमा गरेको, किन महाकाली सन्धि र एमसिसी गर्ने कुरामा त एमालेको पनि सहभागिता छ। म्याद सकिएको एमसिसीलाई पटक पटक तपाईँको अर्थमन्त्री युवराज खतिवडा मार्फत कृष्णबहादुर महरालाई त्यो टेबल नगरेकोमा रोशनी प्रकरणमा तपाईँको चाहिँ के भन्दा फसाइदिएर त्यो काम त ओलीजीले नै गर्नुभयो नि त। ओलीजीभित्रको अमेरिकन टिमले गरे, तपाईँले राष्ट्रको लागि गर्नुभयो। तपाईँ के ओली नेपालीको सरकार हुने, सुशीला कार्की नहुने भन्ने दुइटै नेपालीको सरकार होइन। अब उहाँले जुन उत्ताउलो अभिव्यक्ति दिनुभएको छ, मैले यो एमालेको लागि भनिरहेको छु, किनभने मैले हेरिसकेँ कङ्ग्रेसहरूले बुझिसकेको कुरो होइन। कङ्ग्रेसभित्रको एकदम उग्र तपाईँको एनजिओले चलाएका गगन थापा र विश्वप्रकाशहरू पनि बोलेका छैनन् होइन। सम्भवतः मलाई लाग्छ गगन थापालाई अर्जुन नरसिंह केसीले सुझाउनु भयो होला, उहाँको त ससुरा हो, किन उहाँ परिपक्व पोलिटिसियन हो, इन्डियनसँग निकट रहेको, किनभने सूर्यबहादुर सम्भवतः सूर्यबहादुर पछिको अर्जुन नरसिंह केसीलाई नै हेरिन्छ होइन। उहाँ परिपक्व, उहाँले चाहिँ कुरा चाहिँ बुझिसक्नुभयो। सम्भवतः शेरबहादुरजीले पनि कुरा बुझ्नुभयो। अब अहिले पूर्णबहादुर खड्काजीको चर्चा आएको छ, उहाँ सहज सरल होइन। अब त्यो त अब काङ्ग्रेसमा भएपछि राष्ट्रघात गरेन भने त त्यो काङ्ग्रेसै भएन नि, देश बेचेन राष्ट्रघात गरेन होइन भने त काङ्ग्रेसै भएन। काङ्ग्रेसले कुरा गर्ने भनेको त नेपालको उसबाट होइन नि त, उसले त के भन्छ जयप्रकाश नारायण र तपाईँको चाहिँ युरोपको सोसलिस्टबाट कुरा गर्ने हो। उनीहरूले परिस्थितिको आकलन गरिसके, तर माओवादीको सेकेन्ड जेनेरेसन र एमाले विशेष त ओली को यो उताउलो गतिविधिले अर्को दुर्घटना निम्ताउँछ। त्यो दुर्घटना अहिलेको भन्दा भयानक हुन्छ। अब उहाँले जसरी 46मा पञ्चायत जाने आकलन गर्नुभएको थिएन, अञ्चलाधीशको तपाईँको बार्गेनिङ गरेर निस्कनु भएको थियो। जस्तो 62-63मा पनि उहाँले राजतन्त्र जाने परिकल्पना गर्नुभएको थिएन, सेनाले यसरी छोड्दैला भन्ने थिएन। उहाँले सायद प्रधानमन्त्रीको अपेक्षा गरेर बस्नुभएको थियो होला, सत्ताको अपेक्षा गरेर बस्नुभएको थियो होला। जस्तो अहिले हेलिकप्टरबाट भाग्ने क्रममा पनि उहाँले यो आकलन गर्नुभएको थिएन। उहाँ ब्यारेकभित्र, सेनाको ब्यारेकभित्र बस्नु पर्यो भनेपछि ओलीले भोलि हुने कुराको पनि आकलन गरेका छैन। यो हेक्का राख्नु एउटा। दोस्रो, काठमाडौँमा मात्रै होइन, मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मका नेपालका सहरहरूमा, बजारहरूमा अहिले काङ्ग्रेस, एमाले र माओवादीको सक्रिय कार्यकर्ता भनेपछि डेरा पनि दिँदैन, किनभने रिस्क भयो नि त। जस्तो विश्वप्रकाश बस्या घर त आखिर चाहिँ नि कुनै घरवालाको थियो, उसको थियो, त्यो घर अब त तपाईँको तोडफोड भयो, जल भाडामा दिने पनि खतरा भयो नि त। जस्तो प्रचण्डले अहिले डेरा पाइरहेको छैनन् भनिन्छ, किनभने त भाडामा बसेको घर त जल्यो नि त है। अब एकदम नजिकको तपाईँको हिजो घुसुस खुवाएर होइन, अब त्यो घुसुस खाएर बनाएको, अब यिनीहरूको पावर प्रयोग गरेको मान्छेले अब अप्ठ्यारो परेको बेलामा अब भनेर बस्न दिने कुरा एउटा कुरा रह्यो, नभए साधारण मान्छेले कङ्ग्रेस, एमाले र माओवादीको एक्टिभ कार्यकर्तालाई अब तपाईँको सहर बजारमा डेरा पनि दिँदैन होइन। भनेपछि ओलीजीले के ठान्नु भएको छ यो परिस्थितिलाई? मलाई चाहिँ मैले देखेको तलको तपाईँको क्याडरको दुर्दशा हुने देखाएको छु कि मैले, होइन। त्यसकारण अब रह्यो यहाँ यो मुभमेन्टभित्रको कुरा। जस्तो अहिले एउटा बजारमा एउटा ल्याएको छ, उहाँ चीन भ्रमण जानुभयो, अब पुटिन सी जिनपिङसँग हात मिलाएर आएपछि उहाँले लिम्पियाधुरा लिपुले कालापानीको मुद्दा उठाएपछि उहाँलाई यो घटना घट्यो भन्ने कुरा चाहिँ यो नितान्त सोह्रै आना गलत हो। यो एक हप्तामा घट्ने घटनै होइन क्या। यत्रो तपाईँको तयारी एक हप्तामा मात्रै हुन्छ होइन, यो त लामो समयदेखिको थियो। आधार केले गर्यो भन्दाखेरि उहाँले सामाजिक सञ्जाल जो बन्द गरेर आफूप्रतिको प्रतिरोधलाई कमजोर, फेरि यो तपाईँको त्यो सामाजिक सञ्जालवाला दर्ता गर्न आएनन् भन्ने कुरा चाहिँ होइन है, होइन, यो दर्ता नगरिकन नै चलिरहेको थियो त 12-14 वर्ष। अहिले उहाँहरूलाई किन चाहियो भन्दा उहाँ जस्तो सरकारको कुकृत्यप्रतिको अब आक्रोश त सामाजिक सञ्जाल मार्फत जनताले व्यक्त गरेको थियो। यो के भन्दा यही बहानामा सर्वोच्चले एउटा अब त्यो निर्णय सुनायो, त्यही बहानामा बन्द गर्दाखेरि आफूप्रतिको आक्रोश प्रतिरोध कम हुने, किनभने मिडिया त नियन्त्रित छन्, ठुला मिडियाहरू त। उहाँहरूको योभन्दा लामो चाहिँ थिएन सोचाइ होइन। त उहाँहरूले त राष्ट्रिय हितका निमित्त त्यो तपाईँको सामाजिक सञ्जालका कम्पनीहरू दर्ता गर्न आएनन् भनेर गरेको चाहिँ होइन, किनभने यो त अहिले एक रात होइन 14-15 वर्ष भयो यो तपाईँको जुन चल्न थालेको।
त्यसले के गरिदियो भन्दा आगोमा घिउ थप्ने काम चाहिँ गरिदियो। त्यो चाहिँ हो है। त्यो यो घटनाले के गरिदियो भन्दा ठ्याक्क परिस्थिति 36 वर्षको कुशासनले तयार गरेको थियो, यसले ठ्याक्क आगोमा घिउ थप्ने काम गरिदियो। यो चाहिँ भयो। अब जो उहाँ चीनबाट फर्केपछि फेरि उहाँ त्यस्तो चीनको त्यति ठुलो शुभचिन्तक त केपी ओलीजी त होइन, किनभने उहाँले काम त सबै अमेरिकनहरूको गर्नुभएको थियो। आखिर चीनले त नेकपा विभाजन त चाहँदैन थियो नि त। चिनिया राजदूतले तपाईँले चाहिँ के भन्दा एउटा अध्यक्ष र प्रधानमन्त्रीमा एउटा पद छोडिदिनुहोस् र एकता कायम गर्नुहोस् भनेर उहाँलाई सुझाउनु भएकै थियो। त्यसपछि त उहाँले त्यति बेलाको चिनिया राजदूत, ती महिला राजदूत हुनुहुन्थ्यो, उहाँलाई भेट्न पनि छोड्नु भएको थियो होइन। रामेश्वर थापा मार्फत इन्डियन इन्टेलिजेन्स एजेन्सीको चिफलाई बालुवाटारमा भेटेर नेकपा विभाजनमा भूमिका खेल्न त उहाँ नै हो नि त। उहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ के भन्दा चीनको त्यत्रो ठुलो चाहिँ के भन्दा शुभचिन्तक भएको पनि त होइन। शेरबहादुर त हुँदै होइन, होइन। शेरबहादुरको विषयमा त तपाईँको टिप्पणी गर्नै परेन। त्यसकारण यो आफ्नो असफलतालाई ढाक्नका निमित्त होइन र अझै पनि जनतालाई के भन्दा भ्रमित पार्न सकिन्छ कि भन्ने उद्देश्य अनुरूप प्रयोग गरिएका शब्दजाल बाहेक यो केही पनि होइन, केही पनि। अब रह्यो तपाईँको चाहिँ के भन्दा चिनियाहरूको प्रश्न। नरिसाउनु होला चिनियाहरूका साथीहरू, मैले भने नि चीनको सबभन्दा नजिकको पत्रकार अहिलेको यो मुभमेन्ट उठाउने ओलीजीले यो राम्ररी सुन्नु होला, बारबरा एडम्स जो बारबरा फाउन्डेसन छ त्यो गठन गर्न भूमिका निभाउने पात्र चिनियाहरूको सबभन्दा नजिक होइन। यही होइन, चीन अध्ययन केन्द्रको अध्यक्ष मदनजी, 1-1.5 वर्ष त म उहाँसँग सङ्गत पनि गरेँ हो। उहाँको सामाजिक सञ्जालमा गएर हेर्नुहोस् त, जर्ज सोरोसको लगानी हिमालमा छ भन्ने कुरा त साउथ एसियन हिमालमा जर्ज सोरोसको लगानी रहेको कुरा त सार्वजनिक भएको कुरा हो। यो मेरो भनाइ होइन, सार्वजनिकै छ। जर्ज सोरोस भनेको के? युद्ध मानवता विरोधी काम गरेको हुनाले यसलाई कारवाही गर्नुपर्छ भनेर अमेरिकन राष्ट्रपतिले नै प्रस्ताव गरेका छन् र रसियनहरूले त यसलाई झुन्ड्याउनु नै पर्छ भनेको छ। भनेपछि त्यो जर्ज सोरोसको लगानीमा काम गरेको कनकमणिजी जस्ता 20 जना पत्रकार भए देश बन्छ भनेर लेखेको त छ नि त खुल्ला रूपमा, होइन? अनि उहाँ के चिनिया हो र? अनि त्यो तपाईँको चाहिँ बारबरा फाउन्डेसनको संस्थापक पत्रकार चाहिँ चिनिया हो र? र बहादुर शाहदेखि मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्डदेखि चिनियाहरूले कसलाई रक्षा गरेको छ ल बताउनुहोस्, होइन? कसैलाई रक्षा गरेको छैन। अब गरेछ भने हेरौँला, अब नयाँ संरचना बनाएछ, नयाँ संरचना बनाएर आएछ, अब इतिहासको यो घटनाक्रमबाट चेतेछ भने चाहिँ हेरौँला। 46 सालमा राजा वीरेन्द्रले पनि चीनको मुख हेर्नुभयो, हेरेको हो नि इन्डियनहरूले घेराबन्दी गर्दाखेरि। कृत्य सुगौली सन्धिभन्दा पूर्व जो बेत्रावती सन्धिमा तपाईँको चाहिँ के भन्दा चीन र नेपाल बिचको सम्झौता भएको थियो, आवश्यक पर्दा चीनले सहयोग गर्ने भन्ने, त्यसमा पनि चीनको छिङ साम्राज्यसँग आशा गरेको हो नि। तिब्बतमा नेपालसँग तिब्बतको तपाईँको चाहिँ पक्ष लिएर लड्न आउन सक्ने छिङ साम्राज्य त्यति बेला नेपालले सम्झौता अनुसारको आशा गर्दा त आएन, होइन? त्यही हो नि त हो। अब उनीहरू तपाईँको चाहिँ नयाँ परिस्थितिमा आएछन् भन्ने एउटा कुरा हो, होइन भने त चिनियाहरू त बनिया नै हो नि। अब यो नेपालको एउटा बाध्यता हो कि चिसो हो क्या चाइनिजहरू भनेको, अब हाम्रो बाध्यता थियो। त्यसकारण हिजो महेन्द्र वीरेन्द्र ज्ञानेन्द्रले चाहिँ चीनलाई तपाईँको चाहिँ के भन्दा उ गर्नु नेपालको राष्ट्रिय हितका लागि गरे, त्यो चीनको लागि गरे होइन, यो बुझ्नु। र चिनियाहरू कहिले पनि बहादुर शाहदेखि तपाईँको राजा ज्ञानेन्द्र शाहसम्म हेर्नुहोस्। तपाईँको बङ्गलादेशको सार्क सम्मेलनमा राजा ज्ञानेन्द्र शाहले तपाईँको पर्यवेक्षक त राखेको हो नि, त्यसैको कारण उहाँसँग इन्डो पश्चिमाहरू चाहिँ तपाईँको फायर भएको होइन। दक्षिण एसियाको हकमा चीन र भारत एक ठाउँमा आउँदाखेरि राम्रै हुन्छ भन्ने किसिमले गर्नुभयो। त्यो चाइना कार्ड त थिएन। अन्तिममा त उहाँले पनि हेरे हो नि त त्यो। अनि पहिलो क्रेडेन्सियल त गएर झन् गिरिजाप्रसादलाई दियो चिनियाहरू, होइन? जबकि चाइनिजहरूले कसलाई क्रेडेन्सियल दिन्छ भनेर चारवटा राजदूतहरूले हेरिरहेको थिए, होइन? बेलायती राजदूतदेखि लिएर युरोपका चारवटा राजदूतहरूले हेरिरहेको थिए। जब चाइनिजले चाहिँ गिरिजाप्रसादलाई क्रेडेन्सियल, किन हेड अफ the state त राजै हुनुहुन्थ्यो नि। त्यसले बहादुर शाहदेखि राजा ज्ञानेन्द्रसम्म चिनियाहरूले बेइमानी नै गरेका छन्। यही होइन, उपराष्ट्रपतिको छोरा सुन तस्कर, पूर्व सभामुख महराको छोरा सुन तस्कर, तपाईँ माओवादीको पूर्व गृहमन्त्री रामबहादुर थापाको छोराको सुन तस्कर, र त्यो सुन तस्करीमा चिनिया नागरिक, त्यो चिनिया दूतावासलाई थाहा छैन, त्यो चिनिया गभर्मेन्टलाई जानकारी नभइकन चाहिँ तपाईँको चाहिँ तस्करी हुन्छ। गिरिजाप्रसाद कोइरालाको छोरी रक्तचन्दन तस्कर। त्यसैले नेपालमा आउने चिनिया अनुहारका मान्छेहरू यस्तै तस्करहरू हुन्। यिनी कुनै राजनीतिक क्यारेक्टर भएका मान्छे चाहिँ छैनन्। अब आएछन् भने हेरौँ, यही हो। त्यसकारण ओलीजी, तपाईँलाई यदि कसैले तपाईँको चाहिँ फेरि त्यो उकासिया छ भने त्यो भर चाहिँ नपर्नु होला। तपाईँ त सकिनुभयो, तपाईँले भएका ग्राउन्डको तपाईँको चाहिँ के भन्दा ती सर्वसाधारण पनि सक्दै हुनुहुन्छ। यो तपाईँको उत्ताउलो पाराले। अबको त तपाईँहरूको अवस्था जस्तो सशस्त्र थियो यो मुभमेन्टमा त सशस्त्र, अहिले त सशस्त्र सेना एक ठाउँमा देखियो होइन। जस्तो 24-25 गतेको उसमा पनि सशस्त्र सेना एक ठाउँमा देखियो र आजको दिनमा पनि सशस्त्र सेना एक ठाउँमा देखियो। भनेपछि पावर कहाँ गयो? पावर त के भन्दा सेनासँग गयो। त्यसैले त भनिन्छ राज्य सत्ता भने स्थायी राज्य सत्ता भनेको जोसँग सेना, प्रहरी, अदालत र जेल छ त्यो नै स्थायी राज्य सत्ता। भनेपछि सशस्त्र प्रहरी पनि त्यहाँ गयो, सेना पनि त्यहाँ गयो, होइन? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जल्यो भने पावर कहाँ गयो? हुन त तपाईँ अब कम्युनिस्ट भनेको माओको सङ्कलित रचना त पढ्नुभयो होला, चाणक्य नपढे पनि। हुन त तपाईँलाई महाभारत रामायण पनि राम्रै आउँछ, त्यसले चाणक्य पनि पढ्नुभयो होला। चाणक्यले त यही भन्नुभएको छ नि, सेना, प्रहरी, अदालत, जेल भनेपछि पावर कहाँ गयो? यो हेक्का राख्नुहोस् होइन। अब हुने तपाईँको निर्वाचन पनि के हो भन्दा धेरै सङ्गठनका फाइफाइ नलगाउनुहोस्। अब हुने निर्वाचन पनि जसरी ब्यारेकभित्र तपाईँहरू सुरक्षित रहनुभयो नि, त्यही ब्यारेकले गराउने निर्वाचन। यो परिस्थिति तपाईँहरूले ल्याएको, यो अरूले ल्याएको परिस्थिति चाहिँ होइन। त्यसले यसको परिणाम तपाईँहरूले भोग्नुपर्छ। अब तपाईँहरूले भन्नुभयो जनताको सरकार होइन त, जनताको सरकार त 46 पछिको कुनै पनि जनताको सरकार होइन। न गिरिजाप्रसाद कोइरालाको जनताको सरकार हो, न मनमोहन अधिकारीको जनताको सरकार हो, न 56को कृष्णप्रसाद भट्टराईको जनताको सरकार हो, न 62-63 पछिका जनताको सरकार हो। जनताको सरकार भएको भए राष्ट्रघाती नागरिकता ऐन पारित गरिँदैन थियो। जनताको सरकार भएको भए राष्ट्रघाती महाकाली सन्धि हुँदैन थियो। जनताको सरकार भएको भए राष्ट्रघाती टनकपुर सन्धि 48 सालमा हुँदैन थियो। जनताको सरकार भएको भए उद्योग धन्दाहरू तपाईँको निजीकरण गरेर चाहिँ ध्वस्त गरिँदैन थियो। जनताको सरकार भएको भए शिक्षा र स्वास्थ्यमा निजीकरण गरिँदैन थियो। जनताको सरकार भएको भए विदेशीको डलर खाएर धर्मनिरपेक्षता घोषणा गरिँदैन थियो। जनताको सरकार त तपाईँहरूको हुँदै होइन। त्यसकारण प्रश्न सुशीला कार्कीको मात्र होइन, तपाईँ पनि जनताको प्रतिनिधित्व गरेको होइन। त्यसकारण मैले भने नि एकदम हेक्का राख्नु होला। योभन्दा कसैले यो अर्जुन गेवालीले तपाईँको के भन्दा मैले जस्तो हामीले के भन्दा राष्ट्रिय हितको दृष्टिकोणले तपाईँको चीन छिमेकी हो, तर मिल्दो कुरामा हामी चाहिँ के भन्दा जान सकिन्छ भन्ने कुरा हो। जस्तो तिब्बत चीनको अभिन्न अङ्ग हो, किन भन्दा नेपाल तीन पटकको युद्ध, दुई पटक बहादुर शाह, एक पटक चाहिँ जङ्गबहादुरसँग लड्दै अब तिब्बतको धुरा उठेर चीन आएको छ, चीनसँग लड्नु परेको छ। त्यो चीनको अभिन्न अङ्ग नै थियो, जस्तो ताइवान चीनको अभिन्न अङ्ग। तर लिम्पियाधुरा लिपुलेख र कालापानी नेपालको र अहिले गरेको चीन र भारतले गरेको सम्झौता चाहिँ तपाईँको के भन्दा 1961को तपाईँको चाहिँ लिउसाओचीसँग राजा महेन्द्रले गरेको सम्झौताको उल्लङ्घन हो। यथार्थ भन्नुहुन्छ भने अहिलेको चीनको मानसरोवर नेपालको त 2224मा कर्णाली अन्तर्गत पर्छ। मानसरोवर नेपालको हो भन्दा तिब्बत फेरि चीनको अभिन्न अङ्ग हो, ताइवान पनि चीनको अभिन्न अङ्ग हो। त्यसैले हामीले हेर्ने हाम्रो राष्ट्रिय हितमा, त्यसले तपाईँ धेरै भर नपर्नु होला ओलीजी, होइन? किन तपाईँ आकलन गर्न नसक्ने मान्छे हो। पञ्चायत रहेको भए जलाधीश हुनुहुन्थ्यो, होइन? राजाको समयमा पनि प्रधानमन्त्री बन्छु कि भनेर तपाईँ गाडा चढेर अमेरिका जानु र आउनु उस्तै हो भनेर बस्नुभएको थियो। सेनाले धोका दियो तपाईँको झन् के भन्दा अब गणतन्त्र, अहिले सेनाले धोका दियो, तपाईँ जानुभयो, सिधा कुरा त्यही नै हो, होइन? त्यही नै हो। तपाईँको अस्तित्व अब फर्केर आउँदैन, त्यो अन्त्य हो। यो सपनै नदेख्नुहोस्। यो सपना तपाईँले देख्नुभयो भने तपाईँका गाउँका सर्वसाधारण कार्यकर्तालाई पनि तपाईँले जलाउँदै हुनुहुन्छ। यही हो। त्यो राजा ज्ञानेन्द्रबाट सिक्नुहोस् कसरी बस्नुभयो उहाँ 62-63 पछि, होइन? यति अपमान सहेर चाहिँ यति अपमान कसैले सहेको छ इतिहासमा भन्नुहोस् त, होइन? तपाईँ केपी ओलीजी, तपाईँ त एउटा गुप्तचर हो पञ्चायतको, तपाईँ जस्तोले तपाईँको चाहिँ के भन्दा अन्टसन्ट बोल्दा पनि सहनु परेको छ। प्रचण्ड भनेको के एउटा गुप्तचर हो, एउटा गुप्तचरले अन्टसन्ट भन्दा पनि सहनु परेको छ। हेर्नुहोस्, कमल थापा त मूलत पञ्चायतमा बाकस साटेर जिताएर ल्याएकोले अन्टसन्ट भन्दा पनि सुन्नु परेको छ, धम्क्याउँदा पनि हेर्नुहोस्, होइन? गर्दा गर्दै त राजेन्द्र लिङ्गदेनसम्म अब यो निर्मल निवासलाई देखाइदिन्छु भनेर चाहिँ तपाईँको चाहिँ अलिकति राज संस्था पक्षधरहरूलाई कारवाही गर्दा पनि त्यो पनि के भन्दा हेर्नु परेको छ। यति अपमान कसले सहेको होला भन्नुहोस्? त्यो धैर्यताबाट सिक्नुहोस्, होइन? सिक्नुहोस्, अन्यथा तपाईँको अवसान भनेको यति निर्मम हुन्छ, तपाईँ खरानी मान्ने अवस्था सिर्जना हुन्छ। हेक्का राख्नु होला, होइन? त्यसले एमालेका क्याडरहरूले भन्नुहोस्, यो उग्रता जो ओली प्रवृत्तिले निकाल्यो अथवा महेश बस्नेत भनेको के हो, ओलीको एउटा कारिन्दाको विषयमा टिप्पणी नगरौँ, स्वयं ओली नै उत्रेका छन् भनेपछि तपाईँहरू एमालेका कार्यकर्ताहरूले जस्तो हाम्रा भाइ भतिजा तपाईँको आसपास नातपात पनि त हुनुहुन्छ त्यहाँ, के राख्नुहोस् भने तपाईँहरूको भोलि गाउँमा पनि बस्ने अवस्था हुँदैन। यही हो सिचुएसन, वास्तविक धरातले यथार्थ यही हो। यो कुरामा आम एमाले कार्यकर्ताहरूले हेक्का राख्न जरुरी छ। धन्यवाद।